भयो अहिले। तर फर्स्टमा चाहिँ मैले डायग्नोसिस गर्दाखेरि मोनी चाहिँ 18 मन्थ्सको थियो, तर राम्ररी उसलाई डायग्नोसिस गर्न सकेन हामीले। तर त्यसको एक वर्षपछि चाहिँ उसलाई चाहिँ I problem भयो, लाइक आँखा अलिक डेढो हुने त्यस्तो भएको थियो। अनि पछि चाहिँ उसलाई आई डक्टर कहाँ लग्यो हामीले। आई डक्टर कहाँ लग्दाखेरि चाहिँ कस्तो भन्दाखेरि उहाँले चाहिँ डक्टर बिनालाई रिफर गरिदिनु भयो, अटिस्टिक हुनु पनि सक्छ, नहुन पनि सक्छ, कन्फर्म गर्नु भनेर। अनि हामीले चाहिँ डक्टर बिनाकोमा लिएर गयौँ। उहाँले चाहिँ राम्ररी डायग्नोसिस गरिदिनु भयो। उहाँको थ्रुबाट निलम म्याम कहाँ पुगेँ म। अनि निलम म्यामले पनि एज अ गार्डियन उहाँले त्यस ठुलो सपोर्ट गरिदिनु भएको थियो। अनि त्यसपछि निलम म्यामको थ्रुबाट हाम्रो प्रज्ञा म्याम कहाँ पुगेँ म। प्रज्ञा म्यामले पनि एज अ मेन्टर मलाई मेरो लाइफ टाइमको सपोर्ट गरिदिनु भयो मोनीको लागि। त्यसको लागि पनि अलि heartily thank you ma'am. This ma'am, without ma'am चाहिँ जुन मोनीलाई जुन अहिले यो स्टेजमा मैले लिएर आउन सकेँ, सबै म्यामको हातमा छ होइन। त्यो भयो। अनि जस्ट मैले एज अ अटिस्टिक मम मैले धेरै च्यालेन्जेसहरू फेस गरिरहेको छु स्टिल अहिलेसम्म पनि। फर्स्ट त स्कुलिङको लागि प्रब्लम छ मलाई होइन। अनि त्यसपछि छ अर्को सोसियलाइजेसन हुनको लागि, रिलेटिभको ठाउँमा जानुको लागि पनि मलाई एकदमै गाह्रो छ, रिलेटिभ प्लेसेसहरू ठाउँमा जानुको लागि पनि। साथसाथै पब्लिक प्लेसेसहरूमा जानु पनि एकदमै मलाई गाह्रो छ, बच्चा कन्ट्रोल गर्न गाह्रो छ, बच्चाले के भन्छ, अरू जुन यो सोसाइटीमा कस्तो बिहेभ गर्छ भन्ने मलाई एकदमै भित्र नै एकदम डर लागिरहने। जब बच्चाले चाहिँ राम्रो पर्फर्म गरे, ए खुसी भएर आउनु, मेरो बच्चाले ठिक गर्यो भने त्यो इन्भाइरोमेन्टै घरमा आउँदासम्म पनि इन्जोय गरेर हुन्थ्यो कि ए म त कस्तो रमाइलो भयो त्यो ठाउँ भनेर। जब बच्चाले अलिक ट्यान्ट्रम देखाउन थाल्छ नि, ओहो मलाई त कस्तो गाह्रो भयो, म त संसारको सबभन्दै अभागी मान्छे रहेछु भन्ने मलाई फिल हुन्थ्यो कि म्याम, स्टिल अहिले पनि त्यस्तै हुन्छ। त्यो भयो। अनि रिसेन्टली मलाई कस्तो भन्दाखेरि जस मैले बच्चालाई चाहिँ सोसियलाइज गर्नु पऱ्यो भनेर मैले टेम्पोमा लिएर आइरहेको थिएँ बच्चालाई। अनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि सुरुमा त हाम्रो बच्चालाई देख्ने बित्तिकै अटिजम भनेर त थाहा हुँदैन नि त। अनि त्यहाँको जुन एकजना अधवयसी एकजना मान्छे हुनुहुन्थ्यो कि, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, ए ल बच्चा आयो, ल बोल्यो रहेछ, मजाले बोल्यो, नर्मल बच्चा होला भनेर बोल्न थाल्यो उसले। तर कस्तो भन्दाखेरि मैले कुरा गर्दै गएँ, 5 मिनट गरेँ, तर मेरो बाबुको थ्रुबाट चाहिँ मैले यो फलानु हो, ढिस्काना हो, नमस्ते गर भनेर उहाँलाई चाहिँ मैले केही गर्नु खोजेँ कि। अनि पछि के भन्दाखेरि चाहिँ मैले त्यो जुन अधवयसी मान्छे हुनुहुन्थ्यो उहाँलाई सोधेँ, सर तपाईँले त्यो अटिजम भनेको बुझ्नु भएको छ, सुन्नु भएको छ भने, अँ छ भन्नुभयो कि। हो, मेरो बाबुलाई पनि अटिजमै छ भनेर भनेँ कि मैले। अनि पछि यस्तो गरेर मेरो बच्चालाई स्टेयर गरेर हेरेँ कि। अनि पछि के भन्नुभयो उहाँले चाहिँ, के पनि भन्नु, साइलेन्टली बस्नुभयो। जुन कि 5 मिनटसम्म मेरो बच्चालाई ए बाबु के छ, कस्तो छ भनेर बोलिराख्नु भएको थियो नि, पछि ठ्याक्कै स्टप गर्यो कि, स्टप गरेर इग्नोरै गर्यो उसले चाहिँ, ल के भएको छ भने मैले केही भनेन। अनि जब उहाँको डेस्टिनेसन आयो, अनि त्यसमा ओर्लिनु भयो कि, ए ल त्यस्तो भयो, मेरो बच्चालाई त कस्तो ठुलै रोग लागेको रहेछ, सुनै नहुने रोग लागेको हो कि भन्ने फिल भयो कि मलाई चाहिँ। त्यो त्यस्तो त्यस्तो इन्भाइरोमेन्टमा जुन हुन्छ नि, पिन्च हुन्छ कि मलाई चाहिँ एकदमै पिन्च हुन्छ।